योभन्दा विकट विकट ठाउँहरू छ, उहाँ पनि उहाँ गएर यसरी नै उहाँले भिजिट गएर होइन, उहाँले चाहिँ बजेट लगायत सबै कुरामा चाहिँ विकासमा चाहिँ प्राथमिकतामा राखेर उहाँले काम गर्नुभयो भने धेरै राम्रो हुन्छ होइन।
थुप्रै छ, थुप्रै यहाँ माथिदेखि माथि थुप्रै विकट ठाउँहरू छन्।
बाटोको कुरामा तपाईँले
हजुर, उहाँले चाहिँ अब यो अहिले जुन हेर्नुभयो धेरै अप्ठ्यारो छ नि होइन, तपाईँहरू आउँदाखेरि त बाटो पहिरो गइरहेछ के छ, तर त्यही त ब्लक थियो, तर यो त सुगम हो, 4 नम्बरको त धेरै सुगम है, 4 नम्बरको हिसाबले गर्ने हो भने योभन्दा त कति हो कति तपाईँको विकट ठाउँहरू छ।
हामी आयौँ हजुर, चिप्लो बाटो। यो त हिजो हामीले बनाएको नि ब्लकै थियो नि। अरू बत्तीकोहरू चाहिँ के छ समस्या?
यो बत्तीको पनि समस्या यहाँनिर तपाईँको पोलहरू ढलिरहने होइन, तपाईँको छ लाइन विस्तारको समस्याहरू छ, थुप्रै थुप्रै छ तपाईँको लगायत।
अब धेरै छ नि अहिले। बिजुली त छ होला नि त।
तपाईँ विशेष गरेर त त्यो बाटोमा चाहिँ अहिले तपाईँको त्यही हो।
सम्म केही नै भएको छैन।
एकैचोटि त कहाँ हुन्छ त, हुन्छ र एकैचोटि?
अन्त अहिले हामी सुन्नु न, आफ्नै लगानी गरेर आफैले गरेर खर्च गरेर आफैले गरेर जेसिबी लिएर यसरी राख्नु परेको छ।
त्यो चाहिँ वडा अध्यक्ष मार्फतबाट आउनु।
यहाँको अब वडालाई भन्यो भने नगरले दिएको छैन, नगरको उयो नगरले बजेटै दिएर भन्छ वडाबाट।
अब वडाबाट बजेट त दिया हो, तर के अरे नगरबाट बजेट त दिया हो, तर उहाँले अब कता कता लगाउने भन्ने उहाँको पनि प्लानिङ होला नि, होइन र?
अब त्यसो प्लानिङ गरेर हुन्छ त।
प्लानिङ त होला।
यहाँ हामी चाहिँ के यहाँको स्थानीयले चाहिँ अब कुनै पनि तिरेको छैन, गरेको छैन, अन्त भनेको त छैन, नगरमा जानुहोस् भन्छ।
त्यो त तपाईँले वडा अध्यक्षलाई भन्नु पर्यो नि त, वडा अध्यक्षलाई भन्नु पर्यो, वडालाई हामीले बजेट दिया हुन्छौँ, त्यहाँबाट उहाँको के के प्लानिङ हुन्छ। र यस्तो हुन्छ कि अब विकास भन्ने कुरा एकै दिनमा एकै छिनमा हुँदैन। त्यसरी गर्ने भने चाहिँ कि त तपाईँहरू श्रमदानबाट गर्नुपर्छ है।
अब त्यो कति दिन गर्नु त सर भन्नु,
तर प्रक्रिया के छ भने प्रक्रिया धेरै लामो हुन्छ, ठेक्का लाउनु पर्यो।
कति दिन गर्नु त? हामी त अब हाम्रो नानीहरू स्कुल जानु पाउँदैन बर्खाको याममा, आफै हेर्नु सक्नुहुन्छ।
ठिक छ त, त्यो मैले बुझेको छु।
त्यो भोलबाडी आउँदाखेरि नानीहरू स्कुल बन्द हुन्छ, हेर्नु स्कुल जाने नै छैन। अब यसको लागि अब झोलुङ्गे पुल हाल्नुपर्ने हो कि त्यहाँ अब काठको कसरी पुलहरू हाल्नुपर्ने हो कि?
बनाउनु पर्छ, बाटोहरू सबै बनाउनु पर्छ होइन, बिस्तारै हुन्छ।
हजुर,
अब
अब यो दसैँको टाइम आयो, अरू अब
बर्खा मासमा बन्दैन, बर्खा मासमा बाटो बन्दैन।
हजुर
बाटो भनेको हिउँदो फुको फालमा बनाउने हो। र तपाईँहरूले चाहिँ नि अब वडालाई भन्नु पर्यो के, तपाईँको त वडा अध्यक्ष हो नि त होइन, वडा अध्यक्षबाट आउनु पर्यो नि कुरा।
वडामा त हामीले 20 पल्टभन्दा बेसी कुरा राखेको छ सर।
अब डाइरेक्ट अब मेयरलाई भनेर झन् के हुन्छ त होइन?
होइन, तपाईँले अब केही गर्नु सक्नुहुन्छ कि?
च्यानल खोइ त पक्रेको तपाईँहरूले, च्यानल पक्रिनु पऱ्यो नि त, वडा अध्यक्ष मार्फतबाट आउनु पर्यो होइन।
अब
वडा अध्यक्षले चाहिँ नि अब के अरे कुन कुन बजेट कता कता कुन कुन शीर्षकमा उहाँले विनियोजित गर्नु भएको छ, अब उहाँको के छ प्लान यो बाटो बनाउनको लागि भनेर कहिले बनाउने हो भन्ने कुराहरू हुनु पर्यो होला होइन र?
हुन त हो कि अब वडामा जाँदाखेरि चाहिँ अब नगरले बजेट दिएको छैन, अब नगरबाट कुरा गर्नु पऱ्यो।
त्यो हो नि त। हामीले किन नदिनु बजेट चाहिँ
अब हामीले यो कसरी गर्ने, हाम्रो खल्तीबाट हामी गर्नु सक्दैन भन्ने कुरा गर्नु अब त्यसै भन्छ त वडामा।
होइन? हामीले बजेट नदिने भन्ने कुरा के छ? त्यो त वडा अध्यक्षले लिएर आउनु नि तपाईँ, कुरा गरौँ है।
अनि सबभन्दा ठुलो कुरा नि तपाईँले वडा अध्यक्ष को हुनुहुन्छ होइन, वडा अध्यक्षसँग तपाईँले कुरा गर्नुहोस् होइन, अनि उहाँले सुन्नु भएन भने अनि मेयर साहबले भन्नुहोस् न।
होइन, एउटा कुरा चाहिँ म राखिदिन्छु है जानकारीमा उहाँ दाइलाई है, म पनि यहीँको स्थानीय भएर तपाईँको यो अहिले बर्खा छ होइन, पानी तपाईँको रोकिनु साथ वडाको तर्फबाट मैले जानकारी पाएसम्म अलिकति वडाको विषयमा जानकारी प्राप्त गर्ने गर्दा डोजर तयारी अवस्थामा छ होइन, तपाईँको पानी परेको परेकै छ, अहिले
त्यसो गर्दाखेरि हजुर।
उहाँहरूले के बुझ्नु जरुरी छ भने नि, तपाईँले चाहिँ के बुझ्नु जरुरी छ भने तपाईँहरूले होइन, के बुझ्नु जरुरी छ भने नि, तपाईँहरूले बुझ्नु जरुरी चाहिँ के छ भने सबैलाई चासो हुनुपर्छ है, सबैलाई चासो हुनुपर्छ।
सफा गरे अहिले झरिहाल्छ। यो चाहिँ तपाईँको भएअनुसार वडाले एकदम तयारी अवस्थामा छ।
तपाईँलाई पनि चासो भयो, त्यसमा अस्वाभाविक मान्नुपर्ने मैले केही पनि छैन है। सब के अरे आफ्नो गाउँठाउँ आफ्नो चोक बनियोस् भन्ने हाम्रो सबैको हुन्छ, तपाईँहरूको पनि त्यो भयो, त्यसमा मेरो के अरे अन्यथा मैले मान्नुपर्ने कुरा केही पनि छैन। तर के छ भने बाटो चाहिँ कहिले बन्ने त भन्दाखेरि बर्खामा बन्दैन क्या बाटो। एउटा कुरा सुन्नु न, मेरो एउटा कुरा क्या सुन्नु न, बाटो बर्खामा एउटा बन्दैन नम्बर 1मा।
होइन, मैले त्यो बाटो बनाउने कुरामा चाहिँ कुरा गरेको छैन।
र अर्को कुरा चाहिँ के छ भने हामीले सबै वडालाई बजेट दिया हुन्छ है, भएभरको सबै त खनाउने कुरो भएन, सबै अब एउटा यो चार मात्रै त छैन, विभिन्न ठाउँबाट चाहिँ नि अब 20वटा वडामा हामीले चाहिँ नि बजेट विनियोजित गर्छौँ।
हजुर,
र वडाध्यक्षज्यूको उहाँको नि प्लान हुन्छ, म यो बाटो यतिखेर बनाउँछु, यसलाई चाहिँ म यसरी लैजान्छु, नगरमा यो कुरा राख्छु। यो अब चारमा हेर्नुहोस्, यो मात्रै होइन, धेरै ठाउँमा बनाएको छैन बाटो है। चारमा भनेको अलिअलि बाटो बनेको त्यो भेटारवरतिर भनेर त्यो चाहिँ तपाईँको त्यो धनकुटा जाने हाइवेलाई देखाउने त्यति मात्रै हो, अरू ठाउँमा छैन। चारमा कहीँ छ त पिच छैन नि त है। 20मा त्यस्तै छ, 5मा पनि 75% पिच छैन है, 11मा त छैन पिच।
चारमा पिच त अब किन छैन सर?
त्यसले गर्दाखेरि त्यो सबै कुराहरू चाहिँ अब हामीले प्राथमिकीकरण गरेर बिस्तारै बिस्तारै बन्दै जान्छ।
होइन, अब हाम्रो भने चाहिँ अब त्यो पिचै चाहिन्छ भन्ने चाहिँ होइन कि, अब यस्तो अलिकति हुन्छ यहाँको यो त्यो जुन हामीले चाहिँ बर्खामा चाहिँ के भयो भने एउटा नाला पनि भइदिएन होइन। अलिक नाला भइदिएको भए त हाम्रो बाटो अलिकति त्यो खोलिदिनु पनि थियो होला, त्यहाँ हिँड्न सजिलो पनि हुन्थ्यो होला त्यो गर्दाखेरि।
पहिला के अरे तपाईँहरूले यो कुराहरू पहिला एकछिन ल, म तपाईँलाई भन्छु एकछिन ल, पहिलाको मेयरहरूलाई किन भन्नु भएन यो कुरा?
अब अहिले बर्खामा चाहिँ के भयो भने अब त्यो पहिलाको मेयरसँग त कति कुरा गरेको, यहाँ लडाइँ झगडा भन्दा कति के के भइदियो भइएन।
अनि किन दिएन त? म त बर्खा मासमा आएको हो नि त, होइन र?
पहिलाको अब कुरा राखेको हो पहिलाकोसँग पनि।
म त अस्ति असारमा आएको होइन मान्छे, अनि असार साउन भदौ 3 महिना हुँदैछ है।
उहाँकै पालामा अलिअलि
अनि त्योभन्दा अगाडि चाहिँ किन नराखेको? तिलक राईलाई किन नभनेको? मन्जु भण्डारीलाई किन नभनेको?
उहाँको पालामा पनि हामीले लगभग झगडा गर्दाखेरि त्यहाँ त्यतिसम्म त त्यो भालु खोलासम्म चाहिँ बाटो लिएको, त्यतिसम्म लिएको।
अब ल्याउनुपर्छ नत्र होइन, त्यहाँसम्म गऱ्यो भने अब के अरे अब हाम्रो
मेन चाहिँ अहिले आजको मुद्दामा
तपाईँको विषयमा चाहिँ जाउँ न विशेष गरी
पालोमा ल्याउनुपर्छ है, ल्याउनुपर्छ। तपाईँहरूले पनि गर्नुपर्छ, उपभोक्ताले पनि गर्नुपर्छ।
अनि मेरो रिक्वेस्ट चाहिँ के छ भने मेयर साहबलाई मेरो रिक्वेस्ट चाहिँ के छ भने अहिले हाल चाहिँ यस्तो छ होइन, अब दसैँको पनि आइसक्यो, यसो सरसफाइको लागि भन्नेको चाहिँ मैले अब कुनै ठाउँमा अब रुखहरू देखिरहेको
मदन भाइ गरेर
यस्तो गरौँ न, तपाईँहरूले के गरौँ भने नि, तपाईँहरूले अब सबै के अरे वडा अध्यक्षलाई पहिला तपाईँहरूले भन्नुहोस् होइन, तपाईँको प्रतिनिधि वडा अध्यक्ष हो सुरुमा, त्यसपछि मात्रै उपमेयर मेयर भन्ने मान्छे आउँछ है।
रुखहरू ढलेको चलिरहेको छ। हजुर हजुर।
वडा प्रतिनिधि वडा अध्यक्षलाई तपाईँहरूले भन्नुहोस् है, हाम्रो यो के हो भनेर भन्नुहोस्। अब वडा अध्यक्षको बाध्यता चाहिँ फेरि यही मात्रै बाटो होइन, उहाँको उता पारीतिर पनि सबै थुप्रै होला होइन, दानाबारीसम्मको कुरा गर्नु पर्यो होला।
अहिले तपाईँको यहाँ त लगभग दुःख सुख चलिरहेछ, तपाईँको यहाँ तल भने तपाईँको मान्छे बगाउने अवस्था छ
मदन विषय के छ नि
हो यो छ है। अब विकास
यहाँ पनि त्यस्तै त छ नि, अब यहाँ सबै हामी यहाँ आफै।
भन्ने कुरा सुन्नु न, विकास भन्ने कुरा क्रमशः हुँदै जाने हो, एकै दिनमा हुँदैन है।
यसलाई एकैछिन पेन्डिङ राख्ने। मेयर साहबसँग त्यो पानीको विषयमा चाहिँ एउटा दुई शब्द चाहिँ यसो
विशाल भाइ, त्यसलाई अब राखिहाल्नु भयो होइन कुरा,
ए हुन्छ हुन्छ।
हामी तर्फबाट राखौँ भनेर नि मेयर साहब।
बुझिहाल्नु भयो नि त तपाईँले,
कस्तो भन्नाले
ल दाइ तपाईँ मार्फत यो आजको
बुझिहाल्नु भयो नि त्यति बेला।
मेयर साहबलाई नमस्ते।
विषयमा नि यो तपाईँको तल निजारण बस्ती पारिपट्टि तपाईँ काठे पुल एरिया, बगरकोट एरिया, खैरेनी टार होइन, किराँत बस्ती लगायत थुप्रैले खान्छ क्या।
मेरो होइन, म यो धरान
अब यहाँ भोर्लेनी, यो गैरी गाउँ लगायत यो पारी नारी सबै यही पानी खाने हो।
जम्मा टोटल्ली गर्ने भने यसमा लगभग
तपाईँको
तर मुहान नचलाउने भन्ने कुरा छ कि, मुहान नचलाउने तपाईँको चाहिँ रहेकै पानी लाने हो, बर्खामा लाने हो, बढी हुँदा नलाँदा हुन्छ
मुहान त यस्तो हो, मुहान त यस्तो हो नि,
होइन, यस्तो हो नि
भन्ने।
त्यो त के त्यसले मापन चाहिँ के गर्ने त, हिउँदमा चाहिँ लाने भरे हिउँदमा पनि पानी पलाइरह्यो भने त उहाँहरूले त छोड्नुहुन्न।
त,
रहेको पानी लाने, एक्सेस पानी
होइन पलाए पनि यस्तो हो, यस्तो सुन्नुहोस् है, यस्तो चाहिँ तपाईँले भन्नुभयो नि होइन, ठिक छ, बर्खामा लाने भन्नुभयो होइन, बर्खामा होइन ठिक छ, बर्खामा लाने त लाने, तर पाइप गाडिसकेपछि बर्खा हिउँद भन्दैन नि त पाइपले।
स्थानीयले मान्दैन, मान्छ त जुन ठाउँमा पुगेको छ त्यो त स्थानीयले मान्छ त यहाँको पानी हामी
सुन्नुहोस् न, तपाईँ कसैले मेरो म खाँदैछु, मेरो थाल कसैले खोज्छ म मान्छु मान्दिनँ नि, त्यस्तै हो क्या। यो मुहान कट्टा भनेको चाहिँ त्यही हो है, त्यही सम्झिनुहोस् है तपाईँहरूले चाहिँ। म चाहिँ यसरी सम्झिन्छु, तपाईँहरूले चाहिँ कसरी सम्झिनुहुन्छ? म खाँदै गरेको कसैले मेरो घाँस खोज्दैछ भनेर बुझ्छु म मुहान कट्टालाई चाहिँ। फेरि
यो भाल खोला पुच्छरबाट तपाईँको होइन, यो खोला
यसको पुच्छर यहाँनिर 15 पुग्छ हजुर।
यसको होइन, यसको त यहाँ दुई तिनवटा मुहान छ अझै यसको मुनि त
थुप्रै छ नि तपाईँको खोज्दाखेरि।
अहिले चाहिँ हाम्रो यो अब उतातिरको
शिवधारातिर भयो, अमरातिर होइन,
त्यो पनि मुहानै छ कि त्यहाँ पनि पुच्छरबाट लाँदा त समस्या भएन नि त।
त्यो पानी त्यो पानी लाँदाखेरि कसैले डिस्टर्ब पनि हुन्छ। त्यो त यहीँको बासिन्दालाई पनि खानु हग्ने हग्ने हुन्छ कि तपाईँको,
होइन, हामीलाई त यो त हिउँदको भन्दा पनि बर्खाको लागि मात्रै हो यो चाहिँ खास
गाडी आइसक्यो,
बर्खाको भन्दा पनि यस्तो हुन्छ कि
के पर सर्दो गोसले अनि ठुलो पाइप लगाएर जति पनि भइहाल्छ नि, किन यो उ त
होइन, यता 15को लागि हो क्या, 15को लागि क्या, 15को लागि।
खोलादेखि यो हाम्रो यता यो खोला र सेउतिर भालखोला मिसेको दोभानभन्दा
यो पल्लो खोला होइन, यो पल्लो ब्रिटिश लगेको छ नि कोता होइन, मिसाएर
टेम्पोरेरीको लागि त्यो 3 महिना 4 महिनासम्म त पानी भइहाल्छ नि।
पुच्छरमा जानुहोस् त, त्यो हिउँदो बर्खै बगिरहेको हुन्छ, उम्रिरहेको हुन्छ कि पानी।
अनि कसैले लगेको छैन भने त्यो लान सकियो नि होइन।
तल त निस्किने
लगेकोलाई त मुहान खोज्ने भनेको यतिखेर भन्दा पनि फागुनदेखि उता हो कि। अहिले हामीले बुझेको चाहिँ हामी किनकि हामी त यही ठाउँमा हुर्केर जन्मेर बसेको मान्छे हो होइन।
होइन, यो तपाईँको अहिले जुन हेर्नु भएको छ नि त्योभन्दा 1.5-2 महिनातिर वरपर चाहिँ तपाईँहरूले नचलाउँदा हुन्छ, किनभने विवाद हुन्छ।
अब यतिखेर चाहिँ जताततै पानी छ, तर मान्छेले चाहिँ पानी छ अरे पानी छ अरे भनेर भन्छन्, तर पानी चाहिँ कहाँ छ थाहा छैन।
तपाईँको मुहानै मुहान छ,
यो त भनेको त भेल हो क्या। यो 2 दिन घाम मजाले लाग्दियो भने 7 दिन लाग्यो भने यो खोलामा पानी हुँदैन।
हुँदै हुँदैन त्यो त हो।
मजाले घाम लाग्नुपर्छ क्या, के होइन, 7 दिन मजाले घाम लाग्नुपर्छ, पानी फेरि तै छाडा मै छाडा यहीँ गाउँकोलाई हुन्छ। अनि अहिले हेरेर हुन्छ मुहान भनेको त भनौँ न पुस माघदेखि उताले चैत वैशाखसम्म हेर्दाखेरि चाहिँ मुहान चाहिँ कहाँ हो परिपक्व भन्ने चाहिँ थाहा हुन्छ क्या त्यतिखेर।
होइन, यो टेम्पोररी उहाँले भन्दै हुनुहुन्छ, टेम्पोररी पनि यो उहाँले भनेको चाहिँ 4-5 दिन घाम लाग्यो भने यो सबै साफ भइहाल्छ, कमिला हिँड्न थालिहाल्छ।
हुँदैन, साफसुफ हुन्छ, त्यो बिबीलाई पुग्दैन पानी।
हजुर, काम
अनि हामीलाई मैले होइन भन्नु खोजेको जस्तै त्यहाँबाट उग्रेको पानी पनि तल झर्दाखेरि देवी गाउँको
होइन, हामीले बिपीबाट पनि लाने होइन नि त, बिपीभन्दा मुनिबाट हो क्या।
बिपीभन्दा मुनि त तपाईँको 10-15वटा मुहान छ नि यहाँ।
छ, सुन्नुहोस् है, 10-15वटा मुहान छ यहाँ।
यत्तिकै छ पाइप बिछाएको, यत्तिकै छ।
अहिले हेर्नु भएन त्यो पुलकै एउटा छ होइन, बिपीकोबाट तल ल 10-15वटा मुहान छ
छ।
छ, त्योभन्दा बेसी पनि होला।
कि उहाँ खाने मान्छेहरू चाहिँ कि धरानेवासी होइन भनिदिनुहोस् होइन।
विजयपुर 14ले नै 18-19वटा सानो ठुलो गरेर पाइप गाडेको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब विवादित क्षेत्र छ यो चाहिँ होइन। यहाँकै पानीलाई पानी पुगिराखेको छैन।
14ले खान्छ, 5ले खान्छ, 4ले खान्छ होइन। यो अहिले यहाँको पानीले, अनि 5ले पनि हो
अहिले हामीले चाहिँ 15को लागि खोज्दै गरेको अब यो धरान 15को लागि
होइन। 15को लागि खोजे पनि हजुर सुन्नुहोस् न, के भने नि अब यहाँको विकल्प भनेको दिगो छैन पानी। एक त यहाँ भएको जुन मुहानहरू छन् होइन, मुहानहरू छ, जुन मुहानहरू छ त्यो मुहानहरू यहीँको बासिन्दाहरूलाई पुगेको छैन। अब भनेपछि अब यसको विकल्प चाहिँ मैले देखेको यहाँबाट छैन के, किनकि यहाँको मान्छेहरूलाई त अब यहीँको मान्छेलाई नपुगेपछि त अब यहाँको मान्छेलाई मारेर त लानु भएन होइन।
होइन। सिम चाहिँ मरुभूमि बनाएर अनि अर्को
अब यहाँ भनेको
यहाँ पुगेर उब्रिएको चाहिँ लानु
ठाउँ
उग्रेको हो यो हो भने तपाईँहरूको विकल्प यो छ भालु खोला, यिनीहरू भालु
भालु खोला
भन्दा माथिको चाहिँ छैन, त्योभन्दा
खोला र सेउती र छैन, विकल्प
तल मुनि
तलको चाहिँ
छैन कि त्योभन्दा तलतिरको हो भने ठिक छ, तर त्यो पनि हामी यकिन भन्न सक्दैनौँ कि हिजो आज के भइरहेछ भने पानीको प्रत्येक साल प्रत्येक उयस वर्षमा पानीको मुहान स्रोत घटेको छ होइन। भोलि तपाईँहरूले त्यहाँ लाखौँ लगानी गरेर पानी लानुहुन्छ, भोलिको 2-3 वर्षपछि पानी भइदिएन भने के त्यो बर्खाको भेल मात्र खानु हो किन भन्नुहोस् न। लगानी गरेपछि दिगो होइदियोस् क्या, दिगो होइदियोस् सबैलाई हो, सबै होइन, हामी मात्र खाने भनेको होइन है फेरि मैले होइन, सबै समग्रमा धरानवासी चाहे यहाँ भएको जो जीव जन्तु सबैले खानु पाउनुपर्छ, सबैले
अर्को कुरा फेरि अब हामी पनि धरानवासी त हो होइन?
तपाईँले कति वडाको हो
खानुपर्छ।
सबै बाँच्नुपर्छ, सबैले
म 4 नम्बरबाट हो, यही हो
यो क्षेत्र?
खानुपर्छ, सबैले टिप्नुपर्छ।
मेरो नाम मदन कटुवाल हो होइन। अब
हिउँदोमा के छ अवस्था यहाँको तपाईँले भन्नु?
यो चासोको विषय सबैलाई हो।
हिउँदोमा यहाँ बिल्कुल पानी हुँदैन, पानी नै हुँदैन।
पानी नै हुँदैन नि, पानी नै हुँदैन।
हामी गाईबस्तु यहाँको चरणबाट गाईबस्तुलाई हामी खोलामा पानी नभएर हामी घरमा लिएर ड्रममा भरेर खुवाउँछौँ, त्यो अवस्था छ। अनि भनेपछि यहाँ अहिले जुन अहिले पानी देखेर आउनुभयो नि, पानी रहेछ रहेछ रहेछ, यतिखेर तपाईँहरू नआउनुहोस् क्या हेरिदिनु, हेर्न आउने भने तपाईँहरू पुसदेखि उता हेरिदिनु आउनुहोस् न, तपाईँहरूलाई पनि चित्त बुझ्छ कि यो हामीले जुन भने हामीले अवरोध गर्नु खोजेको होइन है यसमा।
फागुन चैतमा आउँदा
प्रमाणित भइहाल्छ।
त प्रमाणित गर्नको लागि तपाईँहरू पुसबाट उता आउनुहोस्, तपाईँहरूले पानी छ भने तपाईँहरूले त्यहाँ पानी छ भने तपाईँहरूले लानुहोस्। तर अहिले चाहिँ यतिखेर चाहिँ पानी छ्यालख्याल जहाँ पनि छ, तपाईँ यो बाटोमा जाँदाखेरि 17 ठाउँ तपाईँले उम्रेको क्रस गरेर जानुहुन्छ।
बाटो बाटो छ पानी नि,
अहिले त त्यही धरानमा पनि सबै पानी पानी आएको पाँतीबाट
अहिले त पानी खाँचो त
अनि त्यही भएर चाहिँ मेरो चाहिँ के होइन, ठिक छ टेम्परेरीको लागि हो भने पनि तपाईँहरूले लानुहुन्छ भने हाम्रो मुहान नकाटिदिनुहोस्, किनकि टेम्परेरी भनेपछि तपाईँले पाइप भसाइसकेपछि त्यसलाई टेम्परेरी भन्न मिल्दैन।
बर्खामा त पानी
यो म ठोकुवा दिएर भन्छु, किनकि पाइप भसायो भोलि त्यहाँ उग्रेको पानी त्यहाँ जान्छ, गइसकेपछि यहाँको मान्छे सुक्खा हुन्छ, हामीले त्यो पाइप फेरि छिनेर हामीले खाना हाम्रो मानवताले दिँदैन। यो त्यही भएर अगाडि नै हामीले बुझ्नुपर्छ कि मुहान हामीले अर्काको काटिरहेको छौँ भने हामीले गर्न हुँदैन भन्ने चाहिँ यो चाहिँ तपाईँहरूबाट चाहिँ बुझिदिनु पर्यो क्या हामीलाई चाहिँ।
अहिले तपाईँहरू कुन उपभोक्ता समितिबाट खाँदै हुनुहुन्छ?
हामी यो गोइरी गाउँ उपभोक्ता समितिबाट हो।
बुझेर यसलाई छानबिन गरेरै यसलाई
कतिवटा परिवार
अहिले चाहिँ काम
निर्णय ढङ्गले
कति परिवार हुनुहुन्छ?
सुरुभन्दा अगाडि बुझेर गर्दा राम्रो।
कसरी नाचको नाच्ने कोही पनि बाँच्नु पर्यो, तपाईँहरूले पनि खान
हामी यहाँ लगभग लगभग हाम्रो 100 घर जति छ,
बेकार अहिले किन लगानी फसाउने
पाउनु पर्यो,
तर हाम्रो चाहिँ यो
बेकारमा
किनभने उहाँ पनि भन्नुपर्छ भनेर हामी यसलाई सुरुवात गरेर लान्छौँ।
खोलामा चाहिँ फेरि एउटा मुहानबाट खाने त्यति छ होइन, तर यो चाहिँ 13ले पनि खान्छ, बुझ्नुभयो नि।
अहिले टेम्पोररी बनाउनु पनि बेकार छ क्या, खर्चको।
सबैजना आउँदैछौँ हामी। अल्मलिन्छ है। यता यता खोलै खोला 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 जलाधारै छैन यो एरिया छैन क्या।
भेटा कहाँ जान्छ?
छैन, तल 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 हो क्या,
यता माथि छैन नि, यता माथि छैन नि।
पहिला।
यहाँनिर देखिसक्नु भएको छ। अहिले चाहिँ धरान 15लाई कसरी पानी खुवाउन सकिन्छ भनेर यहाँनिर डाँडामा बसेर यसरी सल्लाह भइरहेको छ।